योभन्दा अगाडिका भिडियोहरूमा पनि हामीले 1 देखि 8वटा क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ र यस भिडियोमा हामीले दुईवटा क्वेसन्सहरू डिस्कसन गरेर यो च्याप्टरलाई क्लोज गर्नेछौँ है। यदि तपाईहरुलाई चाहिँ केही कुराको जानकारी चाहिएको छ भने तपाईहरुले हाम्रो Facebook page exam class lead जुन च्यानलको नाम छ त्यही नै छ फेसबुक पेज, भर्खरै खोलेको, तपाईले त्यहाँ गएर लाइक फलो गर्न सक्नुहुन्छ है त। ल, अब यहाँनिर संयोगिक करार भने कस्तो त्यो कुरा हामीले यहाँनिर बुझौँ र योसँग सम्बन्धित यो प्रश्नसँग सम्बन्धित एन्सर हामीले यहाँनिर हेरौँला है त। Define contingent contract, explain the rules regarding contingent contract. Contingent contract संयोगिक करार भने के हो र यसका नियमहरू के के छन् भनेर हामीलाई क्वेसनले सोधेको छ। यसलाई सरसर्ती बुझौँ हेरौँ है। ल, भविष्यमा कुनै अनिश्चित घटना घटे वा नघटेमा करारीय दायित्व सिर्जना हुने वा नहुने गरी भएको करारलाई चाहिँ संयोगिक करार भनेर भनिने रहेछ। अनिश्चित घटनाको बारेमा चाहिँ करार हुन्छ भने त्यस्तो खालको करार संयोगिक करार रहेछ हैन, संयोगमा हुने खालको भनेर बुझे पनि भयो हैन, अनिश्चित कुरा रहेछ। जस्तो यदि कुनै व्यक्तिले गाडीको बिमा गर्छ भने बिमा कम्पनीले केवल दुर्घटना भएपछि मात्र त्यसको क्षतिपूर्ति दिन्छ, अगाडि दिन्छ त। अनिश्चित घटना घट्यो बाई the way हैन, अनिश्चित कालमा केही कुराहरू हुन्छ, घट्न सक्छ भनेर त हामीले बिमा गर्ने, मान्छेले बिमा गर्ने त्यस्तै अब अन्य निर्जीव कुराहरूको गर्ने, घरको बिमा गर्ने, गाडी घोडाहरूको बिमा गर्ने, त्यो कुराहरू छ नि हैन। बिमा गरिरहेछ कि छैन, गरेको छैन भने भन्ने। ल हो, त्यस्तो खालको अनिश्चित घटनाको चाहिँ अनिश्चित घटना घटेर दायित्व सिर्जना हुन्छ भने त्यसलाई हामी संयोगिक करार भनेर भन्यौँ। इक्जाम्पलबाट हामीले यहाँनिर बुझ्यौँ पनि। दुर्घटना नहुँदासम्म बिमा कम्पनीको तर्फबाट केही गर्नुपर्ने हुँदैन हैन, त्यस्तो खालको कुरा छ, त्यसलाई हामी संयोगिक करार भनेर भन्यौँ। सिम्पल बुझ्ने भाषा यही नै हो है। ल, अब योसँग सम्बन्धित रुल्सको बारेमा हामीले सरसर्ती डिस्कसन गरौँ। संयोगिक करार सम्बन्धी नियमहरू यस प्रकार रहेका छन्। संयोगिक करार सम्बन्धी नियमको बारेमा मुलुकी दिवानी संहिता 2074 को दफा 513 है, 513 मा उल्लेख गरिएको छ, जसलाई यसरी व्याख्या गर्न सकिन्छ। ल, पहिलो पोइन्ट हेरौँ। पहिलो पोइन्ट्सले के भनेको छ भने भविष्यमा अनिश्चित घटना घटेको हुनुपर्छ। Uncertain event must be happening in future. भविष्यमा अनिश्चित घटना घटेको हुनुपर्छ। यो भनेको के हो त भन्दाखेरिमा ल हेरौँ। अनिश्चित घटना भन्नाले यस्तो घटना हो जुन भविष्यमा हुन सक्छ वा नहुन सक्छ र जुन घटना घट्ने वा नघट्ने कुरा निश्चितता हुँदैन। अनिश्चित भनेकै त्यही त हो नि हैन। अनसर्टेनिटी भनेको के त, भविष्यमा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो कुराहरू हो हैन। त्यसलाई हामी त्यो भन्छौँ। संयोगिक करार सम्बन्धी नियमअनुसार यस्तो करार त्यो अनिश्चित भविष्यको घटना निर्भर हुन्छ जुन पक्का घट्छ भन्ने सुनिश्चितता हुँदैन। जबसम्म त्यो अनिश्चित घटना घट्दैन तबसम्म करार लागू हुँदैन। जस्तो अब इक्जाम्पलबाट बुझौँ, हरेक कुराहरूलाई मैले इक्जाम्पल दिएर भनिरहेको छु, बुझ्ने है, प्रत्येक भिडियोमा ध्यान दिने मजाले। जस्तै गोपालले एसएलसी परीक्षा पास गर्यो भने रामले उसलाई ल्यापटप किनेर दिनेछ भन्ने करारलाई लियौँ हैन, भन्ने करारलाई लियौँ। यहाँ गोपालले परीक्षा पास गर्ने कुरा अनिश्चित भविष्यको घटना हो। भविष्यमा घटना पास हुन्छ कि हुन्न के थाहा हैन, त्यो अनिश्चित कुरा हो र यो घटना भएमा मात्र करार कार्यान्वयन हुन्छ। यसरी संयोगिक करार सधैँ अनिश्चित र भविष्यमा घट्ने सम्बन्धित घटनामा आधारित हुन्छ। जस्तो मैले तपाईँहरूलाई पास गर्नुभयो, तपाईँ इक्जामिनेसनमा पास गर्नुभयो भने म तपाईँलाई $1 रुपियाँ पैसा दिन्छु भनेर भने त्यो अनिश्चितता भएको होइन। तपाईँले भविष्यमा पास गर्नुहुन्छ गर्नुहुन्न के थाहा त मलाई हैन, टपै पो हान्नुहुन्छ कि ट्यु अथवा के हुन्छ त्यो कुरा हैन, पास त हुनुहुन्छ नि फिक्सै हैन। हो, त्यो कुरा चाहिँ अनिश्चित भविष्यमा अनिश्चित घटना घटेको हुनुपर्छ भन्ने कुरा त्यो एउटा के भयो त, संयोगिक करारको एउटा नियम भयो है। ल, त्यसरी बुझ्ने। सेकेन्डमा हेरिहालौँ, अब झ्याम झ्याम हेर्नुपर्छ कि सबै कुराहरू। अब अर्को हेरौँ, भविष्यमा अनिश्चित घटना नघटेको पनि हुनुपर्छ। अरे अघि घटेको हुनुपर्छ, अहिले नघटेको हुनुपर्छ। कस्तो कस्तो छ रुल, कति सजिलो छ, आहा, घटेको नघटेको हैन। ल, uncertainty event must not be happening in future. अब यसलाई कसरी बुझ्ने हेरौँ। नघटेको भन्नाले के बुझिन्छ त, अनिश्चित घटनाहरू भविष्यमा नहुने पनि सक्छन् भन्ने कुरा आकस्मिक करार सम्बन्धी नियमअनुसार बुझिन्छ। मुलुकी देवानी संहिता 2074 अनुसार आकस्मिक करार त्यस्तो करार हो जुन कुनै अनिश्चित घटनाको सम्भाव्यतामा आधारित हुन्छ हैन। यसले यस्तो करारमा जुन घटना भविष्यमा नहुन पनि सक्छ त्यसलाई नै अनिश्चितताको घटना भनिन्छ हैन। हुन पनि सक्ने नहुन पनि, यसरी नहुन पनि सक्ने खालको कुरालाई चाहिँ हामीले यहाँनिर अनिश्चितताको भविष्यको अनिश्चितता घटना नघटेको हुनुपर्छ भनेर हामीले त्यसरी बुझ्नु पर्यो है। नघटेको हुनुपर्छ भन्ने कुरा। जस्तो अब उदाहरणबाट हामीले यहाँनिर बुझ्छौँ कि परिभाषाबाट नबुझेपछि उदाहरणबाट बुझ्छौँ, उदाहरणबाट नबुझेपछि आफै पढेर बुझ्छौँ, आफै पढेर नबुझेपछि इक्जाममा गइसकेपछि बुझ्छौँ क्या, त्यस्तो कुरा हो। उदाहरणस्वरूप रमेशले सुरेशसँग यस्तो करार गर्यो कि यदि रमेशको घरमा आगलागी भएमा सुरेशले 5 लाख तिर्नेछ भने यो करार एक आकस्मिक करार हो र यहाँ आगलागी हुनु वा नहुनु एक अनिश्चित घटना हो। हो कि होइन त? क्लियर छ नि? हो। यदि आगलागी भएन भने त्यो करार कार्यान्वयन हुने छैन। यसबाट प्रश्न हुन्छ कि आकस्मिक करार केवल त्यस्ता घटनामा लागू हुन्छ जुन भविष्यमा नहुन पनि सक्छन्, हैन? अघि भविष्यमा अनिश्चित घटना घटेको हुनुपर्छ भने त्यो घटेको नि हुन सक्थ्यो, नघटेको नि हुनसक्छ भन्ने कुरा हो। हुन पनि सक्ने नहुन तपाईँले इक्जाममा टप गर्न सक्नुहुन्छ, सक्नुहुन्न, सक्नु पनि हुनसक्छ, नसक्नु पनि हुनसक्छ। त्यो अनिश्चित घटनामा घटेको हुनुपर्छ भन्ने कुरा भयो। त्यो चाहिँ भविष्यमा अनिश्चित घटना घटेको हुनुपर्छ भन्ने कुरा भयो। भविष्यमा अनिश्चित घटना नघटेको हुनुपर्छ भन्नुको मतलब के त भन्दाखेरिमा त्यो घटना चाहिँ घटेकै हुनु भएन, हैन? जुन कुरा चाहिँ भविष्यमा नहुन पनि सक्छ भन्ने खालको हुनु पर्यो भने त्यसलाई चाहिँ अनिश्चित घटना नघटेको हुनुपर्छ भन्ने कुरा हामीले यहाँनिर बुझ्ने। यो दुईटालाई एकदम कम्पेयर गरेर पढ्ने हेर्ने है। ल मैले कति भन्न सकेँ त्यो लेखेको कुरा पढ्ने। ल अर्को हेरौँ, निर्धारित समयमा घटना घटेको हुनुपर्छ अरे। अघि एउटा चाहिँ भविष्यमा अनिश्चित घटना घटेको हुनुपर्छ, एउटा नघटेको हुनुपर्छ, एउटा चाहिँ निर्धारित समयमै घटेको हुनुपर्छ अरे। कस्तो कस्तो छ है, सिम्पल सिम्पल छ है यो कुरा। यो रुल्स रिगार्डिङ कन्टिन्जेन्ट कन्ट्र्याक्ट हो है, यो आउन नि सक्छ 10 मार्क्समा। ल निर्धारित समयमा घटना घटेको हुनुपर्छ भन्ने सिद्धान्त अत्यन्त महत्त्वपूर्ण मानिन्छ, किनभने यसले कानुनी स्पष्टता र सम्झौताहरूको कार्यान्वयन सुनिश्चित गर्छ। व्यावसायिक लेनदेनहरूमा पक्षहरूबीच माल आपूर्ति, भुक्तानी, सेवा प्रदान आदि जस्ता कार्यहरू निश्चित समयभित्र सम्पन्न गर्ने सहमति हुन्छ। यदि कुनै पक्षले तोकिएको समयमा आफ्नो दायित्व पुरा गर्न सकेन भने त्यसले सम्झौता उल्लङ्घन गरेको मानिन्छ, जसबाट जरिवाना, क्षतिपूर्ति वा सम्झौता रद्द हुने जस्ता कानुनी परिणाम आउन सक्छन्। उदाहरणका लागि, उदाहरणबाट हेरौँ। उदाहरणका लागि कुनै आपूर्तिकर्ताले तोकिएको मितिमा सामान नपठाएमा खरिदकर्ताले सम्झौतालाई चाहिँ रद्द गर्न सक्छ भन्ने लागि सम्झौतालाई रद्द गर्ने वा क्षतिपूर्ति माग्न सक्ने कानुनी अधिकार राख्छ। त्यसैले व्यावसायिक कानुनमा समय पालन केवल अनुशासन होइन, कानुनी दायित्व पनि हो भनेर हामीले भन्नु पर्यो। त्यो निर्धारित समयमा चाहिँ हुनु पर्यो, हैन? त्यो जे कुराको बारेमा करार गरिएको त्यो कुराहरू हुनु पर्यो भन्ने कुरा हो, त्यो बुझ्ने है। ल अब अर्को पोइन्ट हेरौँ। निश्चित समयमा घटना नघटेको हुनुपर्छ। अघि नै चाहिँ घटेको हुनुपर्छ अरे, अहिले फेरि नघटेको हुनुपर्छ भनेको छ है। An event must not be happening within fix time, हैन? यो भने के त भनेपछि त्यो कुरा यहाँ बुझौँ। निश्चित समयमा घटना नघटेको हुनुपर्छ भन्नाले यस्तो घटना सम्झौतालाई जनाउँछ जुन कुनै विशेष घटना तोकिएको समयभित्र नघट्ने शर्तमा आधारित हुन्छ भने त्यस्तोलाई चाहिँ यो भनिन्छ है। जस्तो उदाहरणको लागि हेरौँ, जस्तो एउटा व्यक्तिले भन्छ यदि 6 महिनाभित्र भूकम्प आएन भने म मेरो घर बेच्नेछु भने यो करार 6 महिनापछि मात्र लागू हुन्छ। यदि त्यो 6 महिनाभित्र भूकम्प नआएको हो भने यसरी निश्चित समयमा घटना नघट्नु नै करार लागू हुने कानुनी शर्त बन्नु हो भनेर भनेको छ। निश्चित समयमा घटना नघटेको हुनुपर्छ भने अब 6 महिनामा चाहिँ 6 महिनाभित्र चाहिँ भूकम्प आयो भने घर बेच्नेछु भनेर भनेको छ, तर 6 महिनाभित्र भूकम्पै आएन हैन भने त्यो चाहिँ निश्चित समयमा चाहिँ घटना नघटेको हो भनेर हामीले बुझ्नुपर्छ। निश्चित समयमा घटना नघटेको हो भन्ने बुझ्नु पऱ्यो कि परेन त? पऱ्यो नि त, हो। त्यसैलाई चाहिँ हामीले यहाँनिर बुझेका छौँ, बुझ्ने है, त्यही कुरा हो। ल अर्को कुरा हेरौँ, अर्को पोइन्ट्स हेरौँ। अर्को पोइन्ट्स के छ त? घटना मानवीय आचारसँग सम्बन्धित र असम्बन्धित हुनुपर्छ भनेको छ है। ल है, कस्तो सिम्पल सिम्पल छ है सबै कुराहरू। घटना मानवीय आचरणसँग सम्बन्धित र असम्बन्धित हुनुपर्छ। Event must or must not related with human conduct भनेर भनेको छ है। ल, संवैधानिक सम्झौता सम्बन्धी नियमहरूको आधारमा कुनै सम्झौता यस्तो घटनामा निर्भर रहन्छ जुन भविष्यमा हुन सक्छ वा नहुन सक्छ र त्यो घटना मानव आचरणसँग सम्बन्धित हुन सक्छ, मानव आचरणसँग सम्बन्धित घटना हुन सक्छ हैन। त्यो भन्नाले के त, मानव आचरणसँग सम्बन्धित घटना भन्नाले कुनै व्यक्तिले कुनै कार्य गर्नुपर्ने वा नगर्नुपर्ने शर्तलाई जनाउँछ। जस्तो उदाहरणको लागि राम र श्यामबीच यस्तो सम्झौता हुन्छ यदि रामले एक महिनाभित्र श्यामको लागि घर रङ्गायो भने श्यामले रामलाई रु 10,000 तिर्छ। यहाँ रामले घर रङ्गाउने घटना मानव आचरणसँग सम्बन्धित हो हैन, र त्यो हुनुपर्ने घटना हो के। यस घटनाको आधारमा मात्र सम्झौता लागू हुन्छ। अर्को उदाहरण लिउँ, यदि सीताले आफ्नो स्कुटर बिक्री गरिन् भने रिताले उनलाई रु 5,000 दिन्छन्। यहाँ सीताले स्कुटर नबेच्ने घटना पनि मानव आचरणसँग सम्बन्धित हो र त्यो नहुनुपर्ने घटना हो। यसरी चाहिँ तपाईँले घटना मानवीय आचरणसँग सम्बन्धित र असम्बन्धित हुनुपर्छ भन्ने कुरालाई बुझ्न सक्नुहुन्छ इक्जाम्पलबाट है। अर्को पोइन्ट्सले भनेको छ घटना असम्भव हुँदैन भनेर भनेको छ। Event must not be impossible भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा घटना असम्भव हुँदैन भन्ने भनेको अर्थ यो हो कि संवैधानिक सम्झौता यस्तो घटनामा आधारित हुन्छ जुन भविष्यमा घट्न सक्ने सम्भावना राख्छ कि। असम्भव हुनु हुँदैन भन्नुभयो त घटना सम्भावना हुनु पर्यो, सम्भावना राख्नु पर्यो भने त्यसलाई घटना असम्भव हुनु हुँदैन भन्ने कुरा भनेर भन्छ। यदि सम्झौतामा कुनै त्यस्तो घटनामा यदि सम्झौता कुनै त्यस्तो घटनामा आधारित छ जुन असम्भव छ, चाहे सुरुदेखि नै वा पछि गएर भने त्यो सम्झौता अमान्य हुन्छ। असम्भव घटना असम्भव हुनु हुँदैन, event must not be impossible, असम्भव हुनु हुँदैन, तर त्यो कहिलेकाहीँ असम्भव हुनसक्छ कि। जस्तो उदाहरणको लागि यहाँ हेरौँ न, उदाहरणको लागि यदि सम्झौतामा भनिएको छ कि यदि टाइटानिक जहाज फेला पर्यो भने पैसा दिइनेछ अरे, टाइटानिक जहाज यो फेला पर्ने कुरा हो त, असम्भव घटना हो हैन, हो यो असम्भव घटना हो, त्यसैले यो घटना सम्झौतामा भ्यालिड हुँदैन के, भ्यालिड हुँदैन। त्यसैले संवैधानिक सम्झौतामा प्रयोग हुने घटना सम्भव हुनु अनिवार्य छ भनेर चाहिँ हामीले योसँग सम्बन्धित 6वटा हामीले रुल्सहरू पढ्यौँ। यसका पोइन्ट्सहरू हेर्ने, इक्जाम्पलहरू हेर्ने, मजाले बुझिन्छ है। ल अब हामी फाइनल क्वेसन्सको डिस्कस गर्छौँ यो च्याप्टरको है। फाइनल क्वेसन्स यो छ। अब यिनै 10वटा इम्पोर्टेन्ट हुन् भनेर भन्न चाहिँ सकिन्न, तर यिनी चाहिँ इम्पोर्टेन्ट नै हुन् है। यो बाहेकका अन्य कुराहरू पनि तपाईँले हेर्ने। ल 10वटा क्वेसन्स हामीले डिस्कस गऱ्यौँ यो च्याप्टरका। अब यो फाइनल क्वेसन्सले के भनेको छ त्यो कुरा हेरौँ है। What do you mean by terminations of contract? Terminations of contract भनेको के हो? Explain the modes of terminations of contract भनेको करारको समाप्ति वा अन्त्य हुने हैन चाहिँ तरिकाहरू, मोड्सहरू के के हुन् भनेर हामीलाई भनेको छ। अनि टर्मिनेसन्स अफ कन्ट्र्याक्ट भनेको के हो भनेको छ, त्यसलाई हामीले बुझौँ है। यहाँ बुझिया पनि छ, एकदमै सिम्पल वर्डमा छ, त्यो कुरा पनि हेर्ने है। ल, करार बमोजिमको दायित्वबाट उन्मुक्ति प्राप्त गरेको अवस्थालाई करारको अन्त्य वा समाप्ति भनेर भनिन्छ। करारको अन्त्य अथवा समाप्ति भनेको के रहेछ त? करार बमोजिमको दायित्वबाट उन्मुक्ति प्राप्त गरेको अवस्थालाई करारको अन्त्य वा समाप्ति भनिन्छ। करारबाट सिर्जना भएका अधिकार, कर्तव्य र दायित्वको समाप्ति हुनु नै करारको अन्त्य वा समाप्ति हो है। यो स्वाभाविक रूपमा निश्चित समयपछि वा कुनै विशेष कारणवश हुन सक्छ। समाप्ति विभिन्न सन्दर्भमा प्रयोग गरिन्छ, जस्तै रोजगारी समाप्ति, सम्झौता समाप्ति, सेवाको समाप्ति, यी कुराहरू भन्ने है। ल अब मोड्सहरू के के हुन् भनेर भनेको छ, इक्जामिनेसन्समा आउन सक्छ। ल पहिलो रहेको छ करारको परिपालनाद्वारा भनेर भनेको छ है। करारको परिपालनाद्वारा, बाई पर्फर्मेन्स अफ कन्ट्र्याक्ट भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा करारको परिपालनाद्वारा अन्त्य भन्नाले करारमा संलग्न सबै पक्षहरूले आफ्नो दायित्व र कर्तव्यहरू पूर्ण रूपमा पुरा गरेपछि करार स्वतः समाप्त हुने प्रक्रियालाई चाहिँ करारको परिपालनाद्वारा भएको भनेर भनिन्छ है त। परिपालनाद्वारा भएको करार भनेर भनिन्छ। यसलाई करार अन्त्य गर्ने विधिहरूमध्ये एक प्राकृतिक र सामान्य तरिका मानिन्छ। जब करार अनुसार एक पक्षले सेवा, वस्तु वा रकम प्रदान गर्छ र अर्को पक्षले त्यसको मूल्य या सहमति अनुसारको कर्तव्य पुरा गर्छ, तब दुवै पक्षको उद्देश्य पुरा भएकाले करारको आवश्यकता समाप्त हुन्छ। यस्तो अवस्थामा कुनै कानुनी विवाद बाँकी रहँदैन र करारलाई पूर्ण रूपमा सम्पन्न मानिन्छ। उदाहरणका लागि एले बीसँग 50,000 रुपैयाँमा कम्प्युटर बेच्ने करार गर्छ र बीले रकम तिरेर कम्प्युटर प्राप्त गर्छ भने यो करार परिपालनाद्वारा समाप्त भएको मानिन्छ। ल इक्जाम्पलबाट बुझ्ने, यो कुरा बुझ्ने, यति बुझेपछि तपाईँहरू भइहाल्यो, ठिक छ नि। ल यो इक्जाम्पल बुझ्ने।
यो भनेको करारको परिपालनाद्वारा भएको करार भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ कि। उदाहरणको लागि एले बीसँग 50,000 रुपियाँ कम्प्युटर बेच्ने करार गर्छ, एले बीसँग गरेको कन्ट्र्याक्ट हो र बीले चाहिँ एलाई रकम तिरेर कम्प्युटर प्राप्त गर्छ भने यो चाहिँ करारमा जे करारको पालना गरेर गरेको कुरा हो नि त। 50,000 तिर्यो नि त, अब 60 तिरेन, 40 तिरेन होइन, त्यो कुरा छ। ल अर्को रहेको छ समय समाप्त भएर भएको करार है, बाई ल्याप्स अफ टाइम भनेर भन्छ। यसको पनि हेरौँ। समय समाप्त भएर करारको अन्त्य भन्नाले करारमा उल्लेख गरिएको निश्चित समयावधि समाप्त भएपछि करार स्वत अन्त्य हुने प्रक्रियालाई यो समय समाप्त करार भनेर भनिन्छ। अब यसलाई अरू कुरा पढ्ने उदाहरणबाट जाउँ है। उदाहरणका लागि यदि ए र बी बीच एक वर्षको लागि भवन भाडामा लिने करार भएको हो भने एक वर्ष पुरा भएपछि करार स्वत अन्त्य भएको मानिन्छ। यदि नयाँ सम्झौता गरिएको छैन भने यसरी करार समयको समाप्तिसँगै स्वत निष्क्रिय हुन्छ, समाप्त भएको करार भनेर त्यसरी हामीले बुझ्न सक्छौँ। यदि ए र बी बीचको एउटा सम्झौता भएको थियो हैन, करार भएको थियो, ए र बी बीच एक वर्षको लागि भवन भाडामा लिने करार भएको, एक वर्षको लागि भएको र एक वर्षपछि एक वर्ष पुरा भएपछि करार स्वत अन्त्य भएको मानिन्छ कि एक वर्षसम्मको करार हो नि त, एक वर्षभन्दा बढीमा पनि त्यो चाहिँ भाडामै लिने कुरा गरेको छ भने त्यो कुराहरू मानिँदैन। जति वर्षको ल्याएको हो त्यो समय समाप्त कटिसकेपछि त्यो चाहिँ स्वत त्यो करार अन्त्य भएको मानिन्छ कि हैन। यदि नयाँ सम्झौता गरिएको छैन भने यसरी करारको समयको समय हो, यसरी चाहिँ नयाँ करार गर्नु पर्यो फेरि। अब हैन, जति समय अवधि हो नि, जति समय अवधिको लागि करार गरिएको त्योभन्दा फाल्टु, त्योभन्दा बाहेक चाहिँ त्योभन्दा बढी समय चाहिँ करार भइरहेको छ, दुई बिच गरिरहन्छौँ भनेर भन्यो भने त्यो आफै निष्क्रिय हुन्छ, त्यो समाप्ति हुन्छ भनेर भन्ने कुरा हो कि है। ल ल नम्बर 3, आपसी सहमति भनेपछि आपसी सहमतिद्वारा by mutual understanding यो कुरालाई यहाँनिर हेरौँ है। यो कुरा के हो त भने आपसी सहमतिद्वारा करारको अन्त्य भन्नाले करारमा संलग्न सबै पक्षहरूले पारस्परिक सहमति र समझदारीका आधारमा करार समाप्त गर्ने प्रक्रिया चाहिँ आपसी सहमतिद्वारा भएको करार हो। जब करारमा उल्लेखित कार्यहरू अझै पूर्ण रूपमा सम्पन्न नभए पनि सबै पक्षहरूले स्वतन्त्र इच्छा अनुसार करारलाई समाप्त गर्न राजी हुन्छन् भने त्यो करार modus of termination of contract अन्तर्गत आपसी सहमतिद्वारा अन्त्य भएको मानिन्छ भनेको छ। अब यहाँनिर उदाहरण छ कि छैन? छ है। उदाहरणको लागि यदि ए र बी बीच एक वर्षको सिया सम्झौता भएको थियो र 6 महिना नपुग्दै दुवै पक्षले अब सियो आवश्यक छैन भनेर सहमति जनायो भने सो करार आपसी सहमतिद्वारा अन्त्य भएको मानिन्छ। यी हैन, गर्न त एक वर्षको लागि गरेका हुन् नि करार, तर 6 महिनामै सकियो भनेर भनिदिए भने त्यो 6 महिनामा अन्त्य भइहाल्यो कि। यस तरिकाले करारको अन्त्य गर्दा सामान्यतया कुनै कानुनी विवाद उत्पन्न हुँदैन। हुन्छ त? एक वर्षको कन्ट्र्याक्ट गरेको छ, 6 महिनामै करार अन्त्य भयो भनेर भनिदिएछ भने यसमा विवाद आउने कुरा केही पनि भएन है। ल ल अब अर्को पोइन्ट हेरौँ। अर्को पोइन्ट है, अर्को पोइन्ट छ करारको उल्लङ्घन भनेर भनेको छ, बाई ब्रिच अफ कन्ट्र्याक्ट भनेर भन्छ है। यो भने के त भन्ने कुरा हुन्छ। करारको उल्लङ्घनद्वारा करारको अन्त्य भन्नाले जब कुनै पक्षले करारमा उल्लेखित गर्न वा दायित्व पुरा गर्न असफल हुन्छ र जानाजानी उल्लङ्घन गर्छ र त्यस अवस्थामा अर्को पक्षले सो करारलाई समाप्त गर्न सक्ने प्रक्रिया जनाउँछ भने त्यो करारको उल्लङ्घनद्वारा भएको करार भयो है। यस्तो उल्लङ्घनले करारको उद्देश्यमा नै असर पार्ने भएकाले यो करारको अन्त्यको एक प्रमुख आधार मानिन्छ हैन। अब उदाहरणबाट जाउँ न। जस्तो उदाहरणको लागि यदि निर्माण सम्झौतामा भनिएको म्यादभित्र काम सुरु नै नगरेमा त्यो उल्लङ्घन ठहरिएर करार समाप्त गर्न सकिन्छ। यसरी करारको उल्लङ्घन करार अन्त्य गर्ने एक महत्त्वपूर्ण तरिका हो। करारको उल्लङ्घनद्वारा करार भन्नाले अब यहाँनिर इक्जाम्पल बुझ्ने है त। यदि निर्माण सम्झौतामा भनिएको म्यादभित्र काम सुरु भएन, जस्तो एक वर्ष 6 महिनाभित्र यो काम सुरु गर्नुहोस् है भनेर चाहिँ सम्झौता भयो र त्यो 6 महिना अथवा एक वर्षभित्र जुन सम्झौता भएको थियो त्यो कुरा चाहिँ भएन, त्यो 6 महिनामा भएन, 1 वर्षभित्र भएन भने 2 वर्ष लाग्यो भने त्यो चाहिँ उल्लङ्घन भएको ठहरिन्छ र त्यो करार चाहिँ त्यहीँबाट अन्त्य भएर समाप्त भएर सकिन्छ भन्ने कुरा चाहिँ यो करारको उल्लङ्घनद्वारा भएको करार हो भनेर त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा बुझ्नुभयो होला होइन? ल बुझ्ने बुझिन्छ नि होइन? यो पढेपछि मजाले बुझिन्छ है। ल अर्को पोइन्ट्स हेरौँ। अर्को पोइन्ट्सले के भनेको छ त भने कानुनको प्रयोगद्वारा भनेर भनेको छ है, बाई अपरेसन्स अफ ल भनेर भनेको छ। अब यो भने के त भन्ने कुरा हुन्छ। ल यो भनेको के त भने कानुनको प्रयोगद्वारा करारको अन्त्य भन्नाले कुनै करारको अन्त्य त्यति बेला हुन्छ जब कानुनले विशेष कारणहरूको आधारमा करारलाई स्वतः अमान्य वा समाप्त घोषित गर्छ। यो modus of terminations of contract अर्थात् करार अन्त्य गर्ने तरिकामध्ये एक हो, जहाँ कुनै पक्षको कार्यभन्दा पनि कानुनी कारणले करार हुन्छ। यस्तो अवस्था तब आउँछ जब करारको उद्देश्य गैर कानुनी हुन्छ, कुनै पक्ष कानुनी रूपमा अयोग्य ठहरिन्छ वा कुनै नयाँ कानुनले सो करार अवैध बनाउँछ भने त्यो कानुनको प्रयोगद्वारा भएको करार भनेर मानिन्छ। अब उदाहरणबाट बुझिहालौँ। उदाहरणको लागि यदि करारको नयाँ कानुनले कुनै व्यापारलाई अवैध घोषित गर्छ भने त्यस व्यापार सम्बन्धी सबै करारहरू स्वतः समाप्त हुन्छन्। यसरी कानुनको प्रयोगद्वारा करार अन्त्य हुनु भनेको करार समाप्तिको एक वैधानिक माध्यम हो भनेर भनेको छ। यो कुरा बुझ्ने। ल अब हेरौँ अर्को। फाइनल्ली आकस्मिक असम्भाव्यताद्वारा होइन, असम्भाव्यताद्वारा बाई सुपरभाइनिङ इम्पोसिबिलिटी भनेर भनेको छ। सुपरभेनिङ इम्पोसिबिलिटी, आकस्मिक असम्भाव्यताद्वारा यो भनेको के त? आकस्मिक असम्भाव्यताद्वारा करारको अन्त्य भन्नाले यस्तो अवस्थालाई जनाउँछ जहाँ करार सम्पन्न गर्नु पूर्व कुनै अप्रत्याशित, अनियन्त्रित र असम्भव परिस्थिति उत्पन्न हुन्छ जसका कारण करारलाई पुरा गर्न सम्भव हुँदैन। यो करार अन्त्य गर्न तरिकामध्ये एक हो जुन प्राकृतिक प्रकोप, युद्ध, मृत्यु वा कानुनी रोग जस्ता कारणहरूले उत्पन्न हुन्छ भने त्यस्तोलाई चाहिँ आकस्मिक असम्भाव्यताद्वारा भएको करार भनेर भनिन्छ। उदाहरणको लागि कुनै साङ्गीतिक कार्यक्रमको करार गरिएको थियो र कार्यक्रम हुनु अघि नै उक्त स्थान भूकम्पले नष्ट भयो भने त्यो करार आकस्मिक असम्भाव्यताका आधारमा समाप्त हुन्छ। यसरी अप्रत्याशित र अनियन्त्रित कारणले करार सम्पन्न गर्न असम्भव बनेमा करार अन्त्य हुन्छ भनेर भनेको छ। आकस्मिक असम्भाव्यता भनेको भइपरि आउने कारणहरू हुन्छन् नि त हैन। जस्तो त्यहाँ कुरा भयो नि, भूकम्प आयो, अब साङ्गीतिक कार्यक्रम गर्दै थियो, भूकम्प आयो, भूकम्पले नष्ट गर्यो भने त्यो खालको कुरा चाहिँ आकस्मिक असम्भाव्यताद्वारा आएको कुरा हो। र आकस्मिक असम्भाव्यताद्वारा आएको जुन कुरा छ त्यसको आधारमा पनि करारको समाप्ति हुन्छ भनेर भनेको छ। यो कुराहरू बुझ्ने हामीले च्याप्टर 1 र च्याप्टर 2 लाई चाहिँ सक्यौँ है त। तपाईँहरूले सक्नुभयो कि सक्नु भएन? ल अब हामीले नेक्स्ट भिडियोमा च्याप्टर 3 बाट सुरुवात गर्नेछौँ। यहाँसम्मको भिडियो तपाईँहरूलाई कस्तो लागेको छ सरस्वती कमेन्ट दिने अथवा सरस्वती सरस्वती रिभाइजमा जाने है। 2x को स्पिडमा जाने हो भने 10 चोटि रिपिट गर्न सकिन्छ मैले बनाएका भिडियोहरू है। ल thank you very much.